लुका 14बाट म तपाईँलाई के पढेर सुनाउँछु है। लुका 14:25। अब ठुलो ठुलो भिडहरू उहाँसित गइरहेको थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, कोही ममा आएर आफ्नो बाबु आमा, स्वास्नी, बालबच्चा, दाजुभाइ, दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। औ जो आफ्नै क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब त के प्रभु येशू ख्रीष्टले हामीलाई मान्छेलाई घृणा गर्न सिकाउनु भएको हो त? त्यो पक्कै पनि होइन। प्रभु येशू ख्रीष्टले नि उहाँमा आउनेहरूले चाहिँ उनीहरूको जीवनमा उहाँको स्थान के छ भन्ने कुरा उहाँ जान्न चाहनुहुन्थ्यो अनि त्यो कुरा उहाँले त्यहाँ पेश गर्नुभएको छ। यदि तिमीहरूको आफ्नै प्राणलाई पनि तिमीहरूले घृणा गर्दैनौ भने, आफ्नै स्वास्नीलाई, आफ्नै छोराछोरीलाई नै प्रेम गर्दैनौ भने तिमीहरू मेरो पछि लागेको नलागेको तिमीहरूलाई केही पनि फाइदा छैन भनेर भन्नु। अब हामीले सोच्न पर्ने चाहिँ के हो भने कि यो संसारमा हामीहरूको लागि चाहिँ कुन सम्बन्ध चाहिँ सबैभन्दा महत्त्वको हो? त्यो चाहिँ कसैको लागि स्वास्नी, छोराछोरी होइन, हरेक प्रकारको सम्बन्ध। तर प्रभु येशू ख्रीष्टले चाहिँ के चाहनुहुन्छ भने कि त्यो सबै सम्बन्धहरू भन्दा पनि है माथि चाहिँ, नजिक चाहिँ प्रभु येशू ख्रीष्ट रहेको, तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको स्थान चाहिँ, प्राथमिकता चाहिँ येशू ख्रीष्टले पाएको, उहाँको स्थान अगाडि आएको चाहिँ प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। अनि म तपाईँलाई के भन्छु भने कि हामीले चाहिँ नि यो संसारमा सबैभन्दा महत्त्वको एउटा रिलेसनसिप चाहिँ हामीहरूको के हो भने नि हामी आफै हो कि। हामी आफैले आफूलाई धेरै प्रेम गर्छौँ, वास्ता गर्छौँ, फिक्री गर्छौँ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि यदि हामीले आफूले आफूलाई घृणा गर्न सकेनौँ भने पनि उहाँलाई पछ्याएको नपछ्याएको केही फाइदा छैन भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् हामीहरू उहाँलाई पछ्याउँ। अनि उहाँलाई पछ्याउँदाखेरि उहाँ र तपाईँको जुन चाहिँ सम्बन्ध छ नि, त्यो बिचमा चाहिँ श्रीमती आओस् कि छोराछोरी होइन, आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, जुनै तपाईँ आफै पनि आउनु चाहिँ हामीले दिनु नहुने रहेछ। अनि मात्र चाहिँ हामीहरू येशूको चेलाहरू कहलाइने रहेछ। Like and subscribe and follow for more.